Otish.com. Learn anywhere, anytime.
Okay, यो फेदाल एप छ हैन। फेदाल एप भनेको चाहिँ डेलिभरी गर्ने एप हो, जसलाई चाहिँ विभिन्न कुरा खानेकुराहरूदेखि लिएर विभिन्न कुराहरूलाई चाहिँ डेलिभरी गर्ने एपहरू छ। अनि फेमिन खुलब भनेको छ, फेनिछम भनेको छ, फेनिजम भयो, यो मारु भन्ने देखाएको छ। यो चाहिँ एपको नाम हो। पिज्जा मगाउने, चिकन मगाउने हैन, विभिन्न एपहरूको यहाँनिर देखाएको छ। फारो सायङ कुपन भनेको छिटै सिधै प्रयोग गर्ने कुपन भनेको छ। छेचुमन अनि मानायो भनेको चाहिँ प्रत्येक खानाहरू चाहिँ प्रत्येक आइटमहरू चाहिँ यसका चाहिँ आइटमहरू धेरै छन् भनेर देखाएको छ है। यो एपको नामहरू हुन् यिनीहरू। ओके, यहाँनिर छ हानगोगुन भनेको कोरिया चाहिँ है, यसलाई हानगोगुन भनिन्छ। कोरिया चाहिँ ओमसिक फेदाल उमनुवागा, ओमसिक भनेको खाना, फेदाल भनेको डेलिभरी, मुनवागा मेउ भनेको चाहिँ संस्कृति ज्यादै, फाल्दाल हान्नारामनिदा भनेको चाहिँ विकास भएको देश हो भनेर भनेको छ है। कोरिया चाहिँ खानाको डेलिभरीको संस्कृति ज्यादै नै, अत्याधिक ज्यादै नै फाल्दाल हान भनेको चाहिँ के अरे विकास भएको नारायणिदा देश हो रे है। मेउ भनेको ज्यादै अथवा खाजाङ भन्न सक्नुहुन्छ, खाजाङ मेउ है, मुछक अत्याधिक पनि प्रयोग गर्न सक्नुहुन्छ। कोरिया चाहिँ ज्यादै खानाको संस्कृतिको विकास भएको राष्ट्र हो रे। छनहुवा ना फोन अथवा एप भनेको एपलाई थोङहाए मार्फत, फोन अथवा एपको मार्फत अथवा फोन र एप भने त्यही नै हो, फोनका एपहरू भन्ने कुरा हो, फोनका एपहरू सँगसँगै भनेको हो, फोन र एपको थोङाए मार्फत। वन हानोन भनेको आफूले चाहेको उम्सिगुल खानालाई, वन हानोन छाङसोरो भनेको चाहिँ चाहेको ठाउँमा, आफूले चाहेको ठाउँमा पारोके छिट्टो गरेर खानपिन हागे सहज तरिकाले फेदाल सिकिल सोही सुनिदा डेलिभरी चाहिँ गर्न सकिन्छ, लिन सकिन्छ भने सिकिदा, फेदाल सिकिदा भनेको चाहिँ डेलिभरी लिने आउने गर्नुलाई सिकिदा भन्छ। अन्त डेलिभरी गर्ने सोही सेवा सुविधा छ भनेर भनेको हो। फोन अथवा एपको मार्फत, थोङाय भनेको मार्फत, वन हानोन भनेको आफूले चाहे, वन हादा भनेको चाहनु, वन हानोन आफूले चाहेको ओमसिकुल खानालाई वन हानोन छाङसोरो आफूले चाहेको खानालाई आफूले चाहेको ठाउँमा पारुके छिटो तरिकाले र खानपिन आगे भनेको सहज तरिकाले चाहिँ के गर्न सकिन्छ, डेलिभरी मगाउन सकिन्छ भनेको। डेलिभरीलाई मगाउन सिकिँदा भनेको यस्तो कि कसैलाई चाहिँ कुनै कुरालाई चाहिँ आफूतिर चाहिँ बोलाउनु भन्ने अर्थ लाग्छ क्या। जस्तै नोरेरू सिकिँदा भनेपछि गीत गाउन लगाउनु हुन्छ, अथवा फेदाल सिकिँदा भनेको डेलिभरी मगाउनु भयो क्या। यो बेला डेलिभरी मगाउन सकिन्छ, खाना मगाउन सकिन्छ। थुकी भनेको विशेषले, विशेष सोइगुने नन विशेष वर्तमानमा चाहिँ फेदाल एपो एफए भनेको चाहिँ फेदालको एप, डेलिभरी गर्ने एप। थोङजाङुरु भनेको चाहिँ, थोङजाङ भनेको चाहिँ यो देखिएर अथवा चाहिँ यसको आविष्कार भएर अथवा चाहिँ प्रकट भएर पनि भन्न सक्नुहुन्छ। अब यो प्रकट भनेको चाहिँ उसमा लाग्छ, जस्तै देउता प्रकट भए भन्ने जस्तोमा पनि थोङजाङ लाग्छ। भनेको यसको नवीनतम प्रविधि चाहिँ आएर भन्नु खोजे होइन, नवीनतम प्रविधि चाहिँ विकास भएर। यो थोङजाङ भनेको चाहिँ प्रकट हुनु, देखिनु अथवा चाहिँ नाथानेदा जस्तो हुन्छ कि देखिएर अथवा यसको विकास भएर, फेदाल एपको विकास भएर। ओमसिगुल खानालाई चाहिँ फेदाल सिकिनन् डेलिभरी मगाउने गसी कुरा थौक ज्यादै फेल्ली हे जेसुनिदा भनेको सहज भइदिएको छ। फेल्ली हे जेसुनिदा, फेल्ली हे जिदा भनेर आएको यो फेल्ली हादाबाट फेल्ली हे जिदा भयो है। फेल्ली हादा सहज हुनुलाई यसलाई चाहिँ आजिदा अजिदा थपेर के गर्यो त, फेल्ली हादाबाट के भयो त, फेल्ली हादाको हे भयो र जिदा बन्यो। आजिदा अजिदा एजिदा हेजिदा पास्ट गर्नुहोस् यसलाई, पाल्ली हे जेस भन्छ भने पास्ट गर्दाखेरि यसको इ छ भने यस लाग्छ। यो बेला के हो त, पाल्ली फेल्ली हादाको फेल्ली हे जेदाबाट जेसुनिदा भनेर बनेको, जेसुनिदा बनेको पाल्ली फेल्ली हे जेसुनिदा भनेको सहज हुँदै गएको छ भनेर भनेको छ, सहज भइदिएको छ है। थौक भनेको अत्याधिक, आजिदा अजिदा ग्रामर अत्याधिक सहज हुँदै गइरहेको छ, भइरहेको छ भनेर भनेको छ है। यहाँनिर के छ त, थोङचाङ भनेको चाहिँ देखिनु, आविष्कार हुनु भन्ने, उत्पन्न हुनु भन्ने अर्थ पनि लाग्छ। र यो नवीनतम प्रविधिको चाहिँ के हुनु त, यसको आविष्कार हुनु भन्ने जस्तो लाग्ने हो है।
ल फेरि सुन्नुहोस्, कोरियामा चाहिँ खानाको डेलिभरी गर्ने संस्कृति ज्यादै विकास भएको देश हो। डेलिभरी, खानाको डेलिभरी चाहिँ को संस्कृति गर्ने चाहिँ राम्रो विकास भएको देश हो, ज्यादै विकास भएको देश हो। फोन अथवा एपको मार्फत, फोन अथवा एपको मार्फत, ना भनेको अथवा नाउन प्लस ना, फाचिम छैन त्यही भएर ना लाग्यो। एपको मार्फत चाहिँ वनहानोन आफूले चाहिएको उम्सिगुल खानालाई वनहानोन साङसोरो भनेको चाहिएको ठाउँमा पारुको छिटो र फास्ट र खानपिन आगे भनेको सहज तरिकाले, खानपिन आँदा भनेको सहज हुनु, सजिलो हुनु, सहज तरिकाले फेदाल सिकिनुन भनेको चाहिँ खाना डेलिभरी गराउने, मगाउन सकिन्छ। लसु यसुन्दा मगाउन सकिन्छ, फेदाल सिके सुसुन्दा डेलिभरी मगाउन सकिन्छ। थुकी विशेष गरेर छोइगोनी वर्तमान समयमा फेदाल एपको थोङजाङरो भनेको चाहिँ विकासले है, विकासद्वारा यसको चाहिँ प्रकटद्वारा यसको चाहिँ आएको नवीनतम प्रविधिको कारणले द्वारा औँसीकुल खानालाई फेदाल सेकिनोन खाना डेलिभरी गराउने, खाना डेलिभरी मगाउने, खाना मगाउने अनि गसी कुरा चाहिँ थौक अझै, थौक भनेको अझै अथवा ज्यादै फेल्ली हेजसुन्दा सहज बन्दै गएको छ भनेको छ। अनि दोस्रो लाइनमा छ, यता हेरौँ, सजिलो छ, यसमा केही पनि छैन नयाँ कुराहरू खासै त्यस्तो। फेदाल एपोल भनेको चाहिँ फेदालको एप, फेदालको एप भनेको चाहिँ जो डेलिभरी गर्ने खाना मगाउने एप योङ हामेन प्रयोग गर्यो भने सिक्ताङवा मेन्युए, सिक्ताङ भनेको चाहिँ रेस्टुरेन्ट र मेन्युए थ्यान भनेको सिक्ताङको र मेन्युको बारेमा, थ्यान भनेको बारेमा, ए थ्यान भनेको बारेमा, रेस्टुरेन्ट र मेन्युको बारेमा संबोरोल संबो भनेको चाहिँ जानकारीलाई स्वयंसुप्के भनेको सजिलो तरिकाले अदल सुस्मिँदा प्राप्त गर्न सकिन्छ। अत्ता भनेको प्राप्त गर्नु, अदल सुस्मिँदा प्राप्त गर्न सकिन्छ। सोनसुप्के भनेको पनि सजिलो, सुप्ता र सोनसुप्के एउटै हो के, छिटो छरितो तरिकाले भन्न सकियो अहिले। छिटो छरितो तरिकाबाट जानकारी प्राप्त गर्न सकिन्छ भन्छ, जानकारीलाई छिटो छरितो तरिकाले प्राप्त गर्न सकिन्छ। फेरि सुन्नुहोस्, फेदाल एपको प्रयोग गर्यो भने, फेदाल एपलाई प्रयोग गर्नुहुन्छ भने सिक्ताङ रेस्टुरेन्टको बारेमा, मेन्यु थ्यान मेनुको बारेमा, छङबोरोल सुनसुप्के भनेको चाहिँ जानकारीलाई सजिलै तरिकाले प्राप्त गर्न सकिन्छ, लिन सकिन्छ है। सायङजा दुनुन भनेको प्रयोगकर्ता, प्रयोगकर्ता भनेको जस्तै भने हामी प्रयोगकर्ता, जसले खाना मगाउँछ त्यसलाई प्रयोगकर्ता भनेको हो। प्रयोगकर्ताको फेदाल एपोल भनेको चाहिँ खाना डेलिभरी गर्ने एपको थोङ्गे मार्फत हान्सिक कोरियन खाना, सुङसिक चाइनिज खाना, याङसिक पश्चिमेली खाना, पश्चिमा देशको खानालाई याङसिक भन्छ, फुन्सिक पिठोको परिकार अथवा चाहिँ फास्ट फुड भन्छ यसलाई, फुन्सिक भनेको फास्ट फुड, छिटो आउने खानाहरू चाहिँ फुन्सिक पर्छन्, पिज्जाहरू यिनीहरू, चाउमिनहरू यिनीहरू पर्छन्। फुन्सिक यो पिठोको परिकार हो। दुङ आदि। एर छोङ्न्युगा, एर छोङ्न्यु ए भनेको विभिन्न प्रकार, एर भनेको धेरै, छोङ्न्यु भनेको प्रकार, छोङ्न्यु ए, एर छोङ्न्यु ए विभिन्न प्रकारको औंसिक भनेको खाना अनि छुङ मध्ये है धेरै प्रकारको खानाहरू मध्ये सासिनी आफूले ओन हानुन चाहेको उम्सिगुल खानालाई सन्थे खाय छनौट गरेर फेदाल सिको सुस्मिँदा डेलिभरी मगाउन सकिन्छ, डेलिभरी मगाउन सकिन्छ भन्छ। फेरि सुन्नुहोस्, सायङदा दोरोन प्रयोगकर्ताहरूले फेदाल एपको मार्फत, फेदाल एप थोङ्गे भनेको फेदाल एपको मार्फत हान्सिक कोरियन खाना, सुङसिक चाइनिज खाना, याङसिक पश्चिमेली खाना, पश्चिमा देशहरूको खाना, फुन्सिक पिठोको परिकार अथवा फास्ट फुडहरू, दुङ आदि एर छोङ्न्यु विभिन्न प्रकारको ओमसिक मध्ये खानामध्ये सासिनी आफूले ओनहानुन चाहेको उम्सिगुल खानालाई सन्थे खाए छनौट गरिसकेपछि फेदाल सिके सुविधा डेलिभरी मगाउन सकिन्छ। छुमन हाल्तेनोन डेलिभरी के अरे अर्डर गर्ने बेलामा चाहिँ, अर्डर गर्ने बेला कसरी गर्ने त, अर्डर गर्ने बेलामा चाहिँ थारुन अरू अर्को सायङजा दोरोन प्रयोग गरिएको, सायङजा दोरोन प्रयोगकर्ताको नामगिन भनेको बाँकी छोडेको, नामगिन भनेको बाँकी छोडेको, जस्तै छुमन हाल्ते भनेको चाहिँ डेलिभरी मगाउने बेला छ, अरू मान्छेको अरू प्रयोगकर्ताहरूको जुन अरूले प्रयोग गरेका थिए, नामगिन भनेको छोडिराखेको, नामगिदा भनेको छोडिराख्नु, बाँकी राख्नु अथवा छोडिराख्नु, नामगिन। अनि फेङचमग्वा रिभ्यू ए रोल छामगो हाय सासिनी एगेदो मान्नुन मेनु रोल खोरो सुस्मिन्दा भनेको छ। बाँकी मान्छेले जुन चाहिँ छोडेका त्यहाँ कमेन्टहरू छन्, फेन्सी भनेको त्यसको चाहिँ फेङ्गाबाट आएको, यो फेङ्गा, फेङ्गा भनेको मूल्याङ्कन अथवा त्यो खानाको कमेन्ट के गरेको छ त, त्यो खानाको बारेमा कमेन्ट के गरेका छन्, अरू मान्छेले चाहिँ खाइसकेपछि अथवा प्रयोग गर्ने प्रयोगकर्ताले जुन चाहिँ एपको बारेमा बोलेका के छन् त, त्यो खानाको मानव पिज्जा मगाएको छ, मान्नुहोस् यो कुनै पिज्जा मगाएको छ, त्यो पिज्जा मगाउँदाखेरि चिकन मगाएको छ, कुनै के एउटा चिज मगाएको छ, त्यसको रिभ्यू के दिएको छ त, ती मान्छेहरूले फिडब्याक के दिएका छन्, फिडब्याक भन्नु सक्नुहुन्छ यसलाई, अथवा यसलाई टिप्पणी के टिप्पणी, फेङजङ भनेको चाहिँ उसको टिप्पणी, फेङ्गा भनेको मूल्याङ्कन हुन्छ, छम भनेको चाहिँ बुदा हुन्छ, अथवा तपाईँको टिप्पणीहरू के गरेको छ, मूल्याङ्कन के गरिदिएका छन् अरू मान्छेले, र रिभ्यू के दिएका छन्, त्यसको टिप्पणी के गरेका छन्, रिभ्यू भनेको त्यसलाई चाहिँ कन्क्लुजनमा के राखेका छन्, it's a good food, राम्रो खाना छ, नराम्रो खाना छ, ए यो त खाना नै बेकार रहेछ भन्ने जस्तो के रिभ्यू दिएका छन्। त्यसमा छामगो हाय भनेको चाहिँ सहभागी भएर, छामगो आधा भनेको सहभागी भएर छासिनेगे आफूलाई मान्नु मिल्ने, आफूलाई मिल्ने मेन्यु रोल मेन्युलाई चाहिँ खोरुल सुस्मिदा भनेको खरुल सुदो सुस्मिदा छनौट गर्न पनि सकिन्छ। खोरुदा भनेको के हो त छान्नु, खोरुदा भनेको छान्नु, खोरुदाबाट दा हट्यो, द के बेला के भयो त खोरुदाको खोरुल सुदो स्मिदा छान्न पनि सकिन्छ। खोरुदा भन्नु अनि सन्ते खादा भन्नु अनि त्यसै पोप्ता भन्नु छान्नु हो नै, खोरुदा अनि पोप्ता, सन्थे खादा, सन्थे खादा, सनबाल हादा, सन्थे खादा, सनबाल हादा छनौट गर्नु है, यो सनबाल हादा यिनीहरू छनौट गर्नु। अब अरू दिएको मान्छेको रिभ्यू के आयो त, अरू मान्छेले दिएको रिभ्यू के छ त, त्यसको आधारमा आफूले चाहिँ चाहिएको कुराहरूलाई चाहिँ के गर्न सकिन्छ, छान्न सकिन्छ। त्यसमा सहभागी भएर भनेको मतलब त्यसमा हेरेर, त्यसमा कमेन्टहरू पढेर आफूलाई चाहिएको अर्डर गरेको खानाको बारेमा अरू मान्छेले के रिभ्यू दिएका छन्, अरू मान्छेले के बोलेका छन्, त्यसको पक्षमा राम्रो पक्ष नराम्रो पक्ष मूल्याङ्कन के गरिदिएका छन् त त्यो खानाको बारेमा, त्यसलाई पनि हेरेर आफ्नो मिल्ने खानालाई, आफ्नो मिल्ने मेन्यू जुन आइटम मगाउँदा हुन्छ त्यसलाई चाहिँ खोरुल सुदो सुविधा खोज्न पनि सकिन्छ भनेर भनेको छ है। ल अब यहाँनिर हेर्नु त, यो फेदाल एप हो, यसलाई चाहिँ फेदाल गरिरहेछ, फेदाल आएको सुनिँदा डेलिभरी गरेको छ। आन्जङ उन्जन भनेको चाहिँ सुरक्षा फर्स्ट भनेको छ, खोङबोक छुई भनेको छ, यो चाहिँ धेरै चाहिँ पछाडिको कुराहरूलाई पनि हेरिदिनु होला। लाइथ मोसी भनेको छ, एउटा चाहिँ ठाउँको नाम, एउटा रेस्टुरेन्टको बारेमा बोलेको छ है।